नमस्कार। आरआर अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम बुबा आमा संवाद कार्यक्रममा सधैँ चाहिँ आज म राजकुमार खड्का उपस्थित भइसकेको छु। आज पनि हामीले फरक ढङ्गले नयाँ बुवा आमासँगको संवाद लिएर आइसकेको छु र आजको संवादमा थापथलो भोजपुर भएर झापाको गौरीगञ्ज 1 महाबारा कुन्जीबारी झापामा बसोबास गर्दै आउनुभएका शिक्षासेवी, समाजसेवी तथा साहित्यकार बिश्वप्रसाद अधिकारी दम्पतिसँगको संवाद लिएर आएको छु। तपाईँहरूलाई अब म उहाँसँगै जोड्न चाहन्छु। उहाँ एक सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै समाज सुधारका लागि योगदान गरिसक्नु भएको छ, शिक्षाको क्षेत्रमा योगदान गर्नुभएको छ र आफ्नो लेखन क्षेत्रबाट पनि समाजलाई शिक्षित गर्ने काममा उहाँले योगदान पुर्याउनु भएको छ। अब म उहाँसँगकै संवादतिर जोड्न चाहन्छु र हाम्रा अतिथि हुनुहुन्छ बिश्वप्रसाद अधिकारी र उहाँकी धर्मपत्नी बिमला अधिकारी। नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै।
अनि आमा, तपाईँ भोजपुरबाट झापा आउनुभयो, कति सालमा आउनुभयो तपाईँहरू?
हामी झापा आउँदाखेरि 30 कति 32 सालमा, 32 सालमा,
32 सालमा आउनुभएको। अनि तपाईँहरूको 33 सालमा आउनुभयो।
32 33 सालमा आएका, 33 सालमा।
आएर यही गौरीगञ्जमै बस्नुभयो कि कहाँ बस्नुभयो पहिले?
होइन, माथि धरमपुर क्याम्पमा
धरमपुर क्याम्पामा बस्नुभयो।
बसेँ।
अनि त्यहाँबाट कति सालमा झर्नुभयो यता?
त्यहाँबाट यता झर्दा चाहिँ कति
बिर्सिनु भयो।
बिर्सेँ मैले।
ठिकै छ। अनि हजुरहरू पहाडबाट झर्दाखेरि त्यो बेला किन झर्नुभएको?
खै अब किन झऱ्यौँ नि, अब अहिले विदेशमा किन छोराछोरी जान्छन्, त्यस्तै त होला नि, धानको भात खान आएका नि।
ए, धानको भात खान आउनुभयो।
हो,
मैले आमासँग किन कुरा गरिरहेको छु भन्दाखेरि बुवाले कान कम सुन्नुहुन्छ, उहाँलाई चाहिँ लेखेर मात्रै प्रश्न गर्न मिल्छ, किनभने उहाँको कानको समस्याका कारण उहाँसँग मैले उहाँलाई राखेर आमासँग कुरा गरिरहेको छु र बुवालाई सोध्ने कुरा पनि आमाबाट लिन्छु र आमाबाट बुवालाई नै सोध्नुपर्ने कुराहरू मात्रै बुवासँग लिन्छु। र यति बेला अनि बुवाले यो लेखन यात्रा चाहिँ, लेखन चाहिँ काम कहिलेबाट गर्नुभयो तपाईँलाई थाहा छ? बुवाले कहिलेदेखि यो लेख्न थाल्नुभएको?
कति सालमा पो गर्नुभएको हौ यहाँ आएर, यहाँ नि
यहीँ धरमपुरबाटै गर्नुभएको?
धरमपुरबाटै गर्नुभयो।
ए, पहिले पहिले उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो, उहाँको हावभाव अलिक
ए उहाँको पहिलेदेखि नै हाउभाउ नै थियो।
त्यस्तो लेख्ने मन पराउने?
ए लेख्ने पढ्ने, अब खोइ कहाँ कहाँ के के नेता हुने, मास्टर भएर दुई तिन ठाउँमा तिन चार ठाउँमा मास्टर हुनुभयो, के के थियो के के नि हाउभाउ त।
अनि त्यो बेला त अब बुहारीहरूलाई त अलिकति घाँस दाउरा गर्नुपर्ने, घरमा अलिकति पेलान हुन्थ्यो भन्ने कुराहरू सुनिन्थ्यो। आमालाई त्यस्तो भयो कि भएन?
पेलन त हामी पहाडमा हुँदा त पेलन भयौँ, अब यहाँ आएपछि आफ्नो दुःख गऱ्यौँ, यहाँ आएपछि घाँस दाउरा गर्नु पऱ्यो, खेतीपाती, अब बुवा कहिल्यै केही काम गर्नुहुन्न थियो, अनि आफै
पहाडमा चाहिँ पेलानमा पर्नुभयो।
परियो। अब पहाडका ठाउँमा अब गर्नै पऱ्यो,
अनि त्यति बेला सासु बुहारीको कहिले ठाकठाक ठुकठुक पऱ्यो परेन?
हुँदैन थियो।
ए, अनि बुहारीहरू कतिजना हुन्थ्यो?
अब
बुवाको दाजुभाइ कतिजना हुन्थ्यो?
बुहारीहरू त बुवाको बिहे गरेपछि त म मात्रै थिएँ, 2 वर्ष त्यहाँ बसेँ। अनि 2 वर्षमा मलाई भात पकाएर खानिदिने मान्छे भएन भन्नुभयो बुवाले, र अनि यतै बोलाउनु भयो, यतै ल्याइदिनु भयो, ससुरा बुवाले ल्याइदिनु भयो।
हजुर।
अनि म यहाँ आएपछि अनिखेरि देवरहरूको एउटा देवरको बिहे, दुईवटा देवरको बिहेहरू उयो गरेको,
ए, अहिले कहाँ हुनुहुन्छ देवरहरू?
देवरहरू गइसक्नुभयो, त्यो बिहे भएका देवरहरू माइला र साइला गइसक्नु।
ए, गइसक्यो। ए, यतै झापै आउनुभयो कि उतै पहाडमै जानुभयो?
होइन होइन, यतै झापैमा एउटा के अरे इटरीमा, एउटा ढल्के घरमा बित्नुभयो।
ए, बित्नुभयो। ए, अनि बुवाले यो किताब 5वटा निकालिसक्नु भएछ होइन? यो अब 6वटाको तयारीमा छ उहाँको किताब भन्दै थियो, तर उहाँले किताब म अब निकाल्न सक्दिनँ भन्दै हुनुहुन्थ्यो अस्ति। उहाँको यो किताबको बारेमा हजुरलाई के थाहा छ, अलिकति भनिदिनुहोस् त आमा।
मैले त खोइ के हान्नु यो बारेमा छैन, यो किताबका बारेमा मेरो लेखापढी पनि छैन।
यो बारेमा तपाईँलाई केही ज्ञान छैन?
अब हिँडडुल
ठिकै छ, म अब अलिकति बुवासँग कुरा गर्छु, आमा पर्खिनुहोस् है ल।
पनि म गर्दिनँ त्यति साह्रो बाह्य
बुवा, यो आफ्नो बाल्यकालको बारेमा बताइदिनुहोस् न, तपाईँको बाल्यकाल बारेमा बताइदिनुहोस्।
मेरो जन्म 1995 साल साउन 5 गते भएको हो।
हजुर।
मेरो सम्पूर्ण बाल्यकाल भोजपुर जिल्ला, त्यसबेला याकु गाउँ पञ्चायत, याकु 2 कट्टी भन्ने ठाउँमा मेरो बालापन सबै त्यहीँ पठन पाठन इत्यादि सबै त्यहीँ नै भयो।
कहाँ हिँडेको बसमा गएको हो।
याकुमा विश्वप्रेमी माध्यमिक विद्यालय मेरो पठन पाठन गर्ने शिक्षाको थलो त्यहीँबाट शुभारम्भ भएको हो। पठन पाठन त्यहाँबाट सकेर म भोजपुर विद्योदय हाई स्कुलमा एसएलसी पढ्नको निमित्त गएँ। त्यहाँ पढ्दै जाँदा म विद्यार्थीहरूको नेतृत्वमा नेवी सङ्घको कार्यकर्ता हुन पुगेछु। त्यही सन्दर्भमा पछि 15 सालमा आम निर्वाचन भयो। त्यसबेला म विश्वप्रेमी माविमा शिक्षकको अभाव भएको हुनाले त्यस विद्यालयमा मलाई शिक्षक भएर अध्यापन गर्नका निमित्त त्यहाँको व्यवस्थापनले मलाई अनुरोध गर्यो। म त्यहाँ एउटा शिक्षकको रूपमा बसेर काम गरेँ र त्यहाँ एउटा शारदा पुस्तकालय थियो। त्यो शारदा पुस्तकालयमा मैले एउटा पुस्तकालय सञ्चालन सेक्रेटरी, त्यसबेला सेक्रेटरी भनिन्थ्यो, सचिव भएर मैले कार्य सञ्चालन गरेँ। त्यसबेला 300-400 जति किताब मैले भेला पारेको थिएँ। अहिले 6000 7000 जति त्यस पुस्तकालयमा किताबहरू जम्मा भएको पाइन्छ। म बेला बेलामा त्यस विद्यालयले मलाई सम्मान गर्ने एउटा कार्यक्रम राखेर मलाई त्यहाँ बोलाइयो, म गएँ। त्यसपछि गएर पञ्चकन्या प्रावि स्कुल पट्टीमा त्यहाँको स्थापना कालमा म संस्थापक प्रधान अध्यापक भएर विद्यालयको स्थापना पनि गरेँ 2016 सालदेखि 18 सालसम्म। 19 सालदेखि त्यो ठाउँ छोडेर म झापा जिल्ला आएँ।
त्यो पुस्तकालय बारेमा
त्यो पुस्तकालयको बारेमा कस्तो अवस्था त्यसबेला नेपाली भाषा प्रकाशन समिति भन्ने थियो, त्यो नेपाल सरकारबाट मान्यता प्राप्त।
छ अहिले? त्यो पुस्तकालय अवस्था
त्यस प्रकाशन समितिले पनि त्यसलाई केही किताबहरूको सहयोग गरेको थियो। अहिले त विभिन्न अन्तर्राष्ट्रबाट विभिन्न किताबहरू दिने दाताहरूले किताब दिएका छन्। अब मैले छोडेको धेरै वर्ष भए पनि मैले सुन्नमा त्यहाँ त्यो किताब पुस्तकालय विकसित हुँदै गएको अवस्था देख्दा मलाई ज्यादै खुसी लागेको छ। मैले पञ्चकन्या प्रावि पट्टीमा मैले स्थापना कालमा प्रधान अध्यापक भएर त्यो विद्यालयको स्थापना गरेको हुँ 18 सालसम्म। 18 सालमा त्यो विद्यालय स्थापना गरिसकेपछि म 19 सालमा झापा जिल्ला तोपगाछीको क्याम्पमा आएर कमला प्राविको संस्थापक प्रधान अध्यापक भएर त्यहाँ विद्यालय स्थापना गरेँ। अब त्यहाँ गर्दै गएपछि मैले तोपगाछीकै त्यसबेला 8 नम्बर 9 नम्बर धरमपुरको अहिले 87 गाविसको 3 नम्बर वार्डको धरमपुरमा मोती माध्यमिक विद्यालय, पारबारीको भानु माध्यमिक विद्यालय, यी विद्यालयहरूको संस्थापक सचिव भएर मैले विद्यालय स्थापना गराएको हुँ। र त्यसै गरी तोपगाछीको समयगढमा अहिले महेन्द्र रत्न माध्यमिक विद्यालय चलिराखेको छ।
अहिले
त्यस विद्यालयको पनि व्यवस्थापन कालमा म कार्य समितिको सचिव भएर त्यो विद्यालयको स्थापना गरेको हुँ।
किताब
2022 सालमा म अलिकति बच्चै अवस्थादेखि, म जवानी अवस्थादेखि नै म विद्यालयमै सरहरूको नजरमा म एउटा जयनदार विद्यार्थी भएको हुनाले मलाई सरहरूले धेरै माया गर्नुहुन्थ्यो, म प्रति धेरै सहानुभूति राख्नुहुन्थ्यो। अनि लेखन शैलीमा म सरहरूले गरेका लेखेका कुराहरू म अध्ययन गर्थेँ। त्यसबेला मसँग संलग्न रहनुभएका सरहरू हुनुहुन्थ्यो बनारसमा कोशराज रेग्मी, गणेश भण्डारी, बालकृष्ण पोखरेल आदि गरिएका विद्वान सरहरू उहाँ हुनुहुन्थ्यो। उहाँबाट पत्रिकाहरू पठाइन्थ्यो। ती पत्रिकाहरू म अध्ययन गर्थेँ। अध्ययन गर्दै जाँदा मलाई साहित्यमा अभिरुचि भयो। हुँदै थियो। हुँदाहुँदै मलाई 2022 सालमा झापा जिल्ला पञ्चायतमा एउटा पञ्चायत भन्ने मासिक पत्रिका निस्किन्थ्यो। त्यहाँको सम्पादक हुनुहुन्थ्यो एसएल शर्मा। त्यतिखेर म प्रधान अध्यापक थिएँ तोपगाछी कमला प्राविमा। मलाई त्यो पत्रिकाको चाहिँ एउटा सम्पादन गरिदिने जिम्मेवारी दिएर मलाई सम्पादक भनेर एउटा प्रमाणपत्र दिनुभयो। मैले त्यहीँदेखि नै अब यसो आसपासमा समाचारहरू सम्प्रेषण गर्ने, पठाउने अनि आफूलाई मन लागेका कुराहरू लेख्दै जाने, त्यस्तै गर्दै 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 गएँ। अनि मैले पत्र पत्रिकाहरूमा विभिन्न फुटकर कविताहरू पनि लेखेँ। जस्तो अब यो कसार भन्ने गौरादबाट प्रकाशन भइरहेको छ, बेनु अधिकारीले प्रकाशन गर्नुहुन्छ, उहाँको पत्रिका भयो। पूर्वाञ्चल बिर्तामोडबाट भयो। अनि विभिन्न अब यो झापाली श्रृङ्खला भन्ने एउटा पत्रिका हाम्रा झापाली साहित्यकारहरूले निकाल्नु भएको, त्यहाँबाट पनि मेरो एउटा भएको छ। त्यसमा त्यसको मेरो गर्ने चाहिँ एनबी दाहाल हुनुहुन्थ्यो। मेरो त्यसको समालोचन गर्ने, अब त्यसको समीक्षा गर्ने उहाँले गरेर किताबहरूमा केही गर्नुभएको थियो र यस्तै गरेर मैले लेख्न शुभारम्भ गरेको हुँ। र चार पोका कोसेली भोजपुरदेखि झापासम्मको संस्मरण यात्रामा भोजपुरका व्यङ्ग्यहरूको एउटा परिचय सन्दर्भ भन्ने किताब निस्केको छ। काठमाडौँबाट विप्लव ढकालको समायोजनमा निस्किएको किताब हो। त्यस किताबमा मेरो बारेमा केही समीक्षा गरेर लेखिएको छ। अनि मलाई त्यो चाहिँ राम्रो लागेर त्यसबाट मैले केही कविताहरू यस किताबमा राखेको छु। त्यो किताबमा राखेको कवितालाई मैले सकेँ भने यहाँ सुनाउन पनि चाहन्छु। कान कम्ती सुन्ने भएको हुनाले मलाई मुखले बोलेर हुँदैन।
किताब लेख्ने सोच कसरी आयो, कतिवटा किताब लेख्नुभयो भनेर सोधेँ मैले।
मैले अहिलेसम्म 5वटा कृतिहरू प्रकाशन गरेँ। पहिलो कृति 2066 सालमा हिजोदेखि आजसम्मको जीवनयात्रा, दोस्रो कृति शैक्षिक अवलोकन एक अध्ययन 2067 सालमा, तेस्रो कृति शैक्षिक अवलोकन एक अध्ययन 2067 सालमा र चार पोका कोसेली तेस्रो कृति, अनि 50 थुङ्गा थुनको माला तेस्रो कृति 2072 सालमा, 72 कि 76 सालमा र चार पोका कोसेली 2076 सालमा गरेर यो यस वर्ष मैले झापादेखि भोजपुरदेखि झापासम्मको संस्मरण यात्रा भनेर केही आफ्ना जीवनी कथाहरू दन्ते कथाको रूपमा मेरा शुभचिन्तकहरूले म प्रति जसले चिन्नुभएको छैन उहाँहरूले पनि चिन्नुहोस् भन्नका लागि मैले केही सङ्कलन गरेर किताब प्रकाशन गरेको छु। किताब लेख्ने सोच त अब कुनै पनि विज्ञलाई आफ्नो अनुभवको आधारबाट जुन ज्ञान प्राप्त गरेको हुन्छ त्यो ज्ञान चाहिँ त्यो विज्ञलाई उसको बहुमूल्य आधार हुन्छ। कसैलाई साहित्य लेख्न मन हुन्छ भने कसैलाई कथा लेख्न मन होला, कसैलाई के होला, कसैलाई व्यङ्ग्य लेख्न होला, यी सब कुरा हुन्छन्। र मलाई अरू कविताहरूभन्दा यही मेरो कथाको रूपमा चाहिँ मैले लेखेँ र एउटा मैले 50 थुङ्गा फुलको माला भन्ने चाहिँ मैले आफ्नै पौरखको कविता मैले सङ्कलन गरेको छु। त्यसमा धेरै शुभचिन्तकहरूले, धेरै विद्वानहरूले मलाई त्यसमा शुभकामना दिनुभयो र मेरा शब्द शब्दको समीक्षा गरेर किताबमा दर्शाउनु भएको कुराले म आभार व्यक्त गर्न पनि चाहन्छु उहाँहरूलाई। र तपाईँहरूको यो पत्रकारिता, यो सम्पादनले मेरो यो लेखन शैलीलाई, मेरो यो कथालाई तपाईँहरूले पनि व्यापक रूपबाट केही गरिदिनु होला भनेर म निवेदन गर्न चाहन्छु। जीवन त हाम्रो खास केही होइन। हामी खेलबाड गर्न आएका हौँ यहाँ, हामी त्यसै आयौँ, अब त्यसै जान्छौँ। हामीहरूलाई कसैले खर्च दिएर यहाँ पठाएको होइन, जाँदा पनि खर्च लिएर जानु पर्दैन। हामी यहाँ केही गर्न आएका हौँ, गरिसकेर हामीहरूले जानुपर्छ।
हामी खाली हात आएका थियौँ, जाँदा पनि खाली हात गरेर जानुपर्छ। यो जीवन केही पनि होइन। मैले यस आराम सुख सुविस्ताको कुनै परवाह राखिनँ। अहिले मेरो उमेर 87 वर्ष भएको छ। यो अहिले 37औँ 15औँ घर 37 सालमा बनाएको घर हो। मैले कुनै सुख चयन गर्नका निमित्त ठुला महलहरू बनाएर मैले आराम ऐस गर्ने मैले सौभाग्य कोसिस गरिनँ र यसैले गर्दा म अहिले सम्पूर्ण सामाजिक काममा समर्पित भएको हुनाले मैले समाजका लागि केही गर्नुपर्छ, समाजका लागि म केही छाडेर जाउँ भनेर मैले विभिन्न सङ्घ संस्थाहरूमा अक्षय कोष प्रतिष्ठान इत्यादि राखेर मैले समाज सेवालाई समर्पण गरेको छु। यो कुरा म तपाईँहरूको यो माध्यमबाट, तपाईँहरूका यी साधनबाट, यस सम्पादक तपाईँहरूका यही पत्रकारीका माध्यमबाट व्यापक रूपबाट यहाँको सम्बन्धित पक्षहरूलाई होसियार गराइदिनुहुन्छ भन्ने कुरामा म निवेदन गर्न चाहन्छु।
एकैछिन आमापट्टि जान्छु। अनि आमा, अब यो जीवन चाहिँ के जस्तो लाग्छ तपाईँले भोगेको? अहिले जुन बुवासँगको एउटा उठबस दैनिक भइरहेछ, अनि बुवाको स्वास्थ्य अवस्थाको बारेमा अलिकति मैले सोधेँ।
के भन्नु, स्वास्थ्य ठिकै छ, राम्रै हो, नराम्रो राम्रै हो,
कविता त मैले हेरेरै सुनाउनु पर्यो।
राम्रै छ।
राम्रै हो। अब अलिअलि रोग बिमार लागिहाल्छ, अब हिँडडुल गर्नुहुन्छ, घरमा काम केही गर्नुहुन्न, सबैसित अब मिलनसार हुनुहुन्छ सारा संसार। अनि अब उहाँलाई ठिकै छ, मेरो लागि राम्रो छ।
ठिकै छ। भनेपछि जस उहाँबाट कुनै गुनासो छैन,
छैन छैन छैन,
जस आफूलाई भाग्यमानी सम्झिनुहुन्छ।
भाग्यमानी मेरो चाहिँ भाग्य ठुलो छ सबैको भन्दा, मेरो भाग्य ठुलो छ, मेरा भाग्यले गर्दाखेरि
हो, गर्दाखेरि उहाँलाई पाउनुभयो तपाईँले, हो?
हो। अब के
अनि अलिकति अब पहिले हजुर चाहिँ एउटा छोरीबाट बुहारी हुनुभयो, बुहारीबाट आमा हुनुभयो, अहिले सासू हुनुभयो होइन? यो धेरै कालखण्ड पार गरिसक्नुभयो। जीवन के जस्तो लाग्छ आमा?
जीवन त केही होइन मान्छेको लागि, केही होइन।
केही होइन? अनि होइन भने
अब सकुन्जेली बल छौन्जेली तागत छौन्जेली सबै थोक गर्नुपर्ने, मेरो मेरो भन्नुपर्ने, लोभ गर्नुपर्ने, सबैको माया, छोराछोरी नाति नातिना आफ्ना शाखा सन्तानको माया दया हुनुपर्ने हो, धन सम्पत्तिको लोभ लाग्नुपर्ने हो, केही पनि रहेनछ।
अनि यो लोभ भन्ने चिज चाहिँ कहाँबाट आउँदो रहेछ आमा?
त्यो लोभ किन आएको हो खोइ? अब लोभ आएर त कमायौँ त अनि हो नि।
हो, यो लोभ नभइदिएको भए चाहिँ
अनि लोभ नभई कहाँबाट कमिन्थ्यो त? अनि मागेर खाँदा पनि पेट भरिहाल्थ्यो, हो कि होइन भन्नु त?
हो भनिन्थ्यो। हो, खासमा लोभ चाहिँ एउटा जीवन चाहिँ लोभ पनि रहेछ होइन?
लोभ गरियो, हो हो हो, लोभी पनि हो मान्छेको जीवन, लोभी पनि हो।
त्यो पनि रहेछ, लोभी पनि हो। अनि आमालाई मनमा लागेको एउटा कुनै त्यस्तो गुनगुनाउन मन छ, कुनै गीत आउँछ?
होइन, आउँदैन आउँदैन।
केही आउँदैन, कहिले गाउनु भएन?
यो अब एक दुईवटा कुरा बिर्सियो गरियो होला मलाई।
सम्झिनुहोस्।
ससुरा बुवाले सम्झाउनु भएको त्यही भए किताब पढेर सुनाउनुहुन्थ्यो, म पढ्न नजान्ने, त्यो बिर्सिएँ मैले।
त्यो सम्झना छैन, केही अहिले छैन, खाली।
अह छैन,
ल ठिक छ, आमालाई धन्यवाद छ।
खाली हात आयौँ, खाली हातै जान्छौँ, त्यही हो, मलाई ठिक छ।
हस्,
उसमा समायोजन भएको कविता काठमाडौँबाट प्रकाशित हुने कृतिकारहरूले मेरो त्यस कवितालाई पनि समायोजन गरेर केही लेख्नु भएको रहेछ।
हजुरको कविता आओस् ल।
त्यो मलाई राम्रो लाग्यो अनि मैले पनि यहाँहरू समक्ष प्रकाश गर्नलाई मन लागेर लेखेको छु र कविता छ। कविताको शीर्षक छ बादलले ढाकेको चन्द्र सूर्य। बादलले ढाकेको चन्द्र सूर्यको प्रकाश हीन भए जस्तै ओझेलमा परेको प्रतिभा पनि हुन जान्छ त्यस्तै। प्रतिभाले सामाजिक गहनाको निर्माण गरेका हुन्छन्। प्रतिभाले नै सामाजिक मार्गदर्शन देखाउँछन्। जहाँ कदर छैन प्रतिभाको त्यो अबोध समाज भनिन्छ। अबोध समाज नै लोकमा निष्काम वेदी गनिन्छ। विवेक नभएको समाजलाई प्रतिभाको महत्त्व हुँदैन। प्रतिभा बेगर समाजको उत्थान अवश्य हुँदैन। व्यक्तित्वहीन प्रतिभाको पनि सामाजिक प्रतिष्ठा छैन यहाँ।
बादलले ढाकेको चन्द्र सूर्य जस्तै हुन जान्छ त्यहाँ। प्रतिभाले सामाजिक प्रतिष्ठाको निर्माण गर्नुपर्छ पहिले, रचनात्मक कार्य नगरी इतिहासमा लेखिँदैन कहिले। तस्मात् हाम्रा अतीतका प्रतिभाहरूको पनि यहाँ केही नगरेका भए इतिहास नै हुने थियो र कहाँ। अग्रजका प्रतिभाशाली पुर्खाको इतिहासलाई हेरेर मोफसलका प्रतिभाहरू नबसौँ है ओझेलमा परेर। साहित्य संसारमा स्थानीय स्रष्टाको उत्थान गर्नुपर्छ यहाँ। सिर्जनाको पारदर्शिता हुन नसके स्रष्टाको विलीन हुन्छ त्यहाँ। कदर छैन भने स्रष्टा बादलले ढाकेको चन्द्र सूर्य जस्तै हुन्छ त्यहाँ। यसैले मोफसलका स्रष्टाले सम्मान पाउनुपर्छ यहाँ। उल्लेखित कविता 50 थुवा फुलको मालाबाट सङ्कलन गरिँदा केही अधुरो भोजपुरे समाजबाट देखाइएकोमा लेखकका तर्फबाट पुरै थपी समायोजन गरिएको छ। यसमा केही एक दुईवटा पङ्क्तिहरू छोटेको रहेछ र मैले यसमा थपेको छु र कविता यति नै हो। अब यहाँहरूलाई कस्तो लाग्छ यसलाई समीक्षा गरेर गरिदिनु होला।
जाँदा जाँदै पछिल्लो पुस्ताहरूलाई के भन्नुहुन्छ?
आजका नयाँ पुस्ताहरूले हामी जस्ता अग्रजहरूले गरेका कुराहरू देखासेखी गरेर हाम्रो क्रियाकलापलाई महत्त्वाकाङ्क्षी उहाँहरूले ठहराउनुहुन्छ भने आजका प्रतिभाहरूले हामीले गरे जस्तो गरेर देखाउन सक्नुहोस्। म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। तर आजकल मैले देखेको छु, मेरो अनुभवमा हामी जस्ता बुढापाकाको अगाडि अहिलेका युवाहरू बसेर हाम्रा कुरा सुन्ने तयारीमा भएको देखिँदैन। यसले गर्दा अलिकति नकारात्मक कुराहरू, नकारात्मक भावनाहरू फैलिएको मेरा बुझाइमा आएको छ। अहिलेका नयाँ पुस्ताहरूले हामीले गरेको कामलाई उदाहरणको रूपमा दिएर समाजमा केही गर्न सके समाज यो धेरै उत्कृष्ट भएर जाने थियो भन्ने कुरा मैले बुझेको छु।
हस्, धन्यवाद छ। तपाईँलाई आजको हाम्रो यो बसाइँ कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिएर हामीलाई सहयोग गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिन नबिर्सिनुहोला र तपाईँलाई लागेको कुरा कमेन्ट गरिदिनु होला र हामीलाई म्यासेज पनि गरिदिनु होला। धन्यवाद। तपाईँको भोगाई, तपाईँको कथा कहानी, तपाईँकै किताब, तपाईँहरूको जीवन अलग अलग कथा कहानीले भरिएको छ। तपाईँभित्रको त्यही कथा समाजलाई शिक्षावर्धक बन्न सक्छ। तपाईँसँगै आफ्नो कथा लेख्न समय नहुन सक्छ। तपाईँसँग आफ्नो कथा लेख्न समय नहुन सक्छ। समय भएकासँग लेखन शैली कमजोर हुन सक्छ। भेउ नपाएर अल्मलिनु भएको हुन सक्छ। उसो भए तपाईँहरूको मद्दतको लागि हामी तयारी छौँ। तपाईँको अनुभूतिलाई, कथालाई सुन्दर लेखन शैली भएका लेखकहरूबाट लेखिदिन्छौँ, लेखाइ पनि दिन्छौँ। तपाईँले लेख्नुभएका पुस्तकहरूको सम्पादन पनि गराइदिन्छौँ, गरी पनि दिन्छौँ। कृतिको रूपमा प्रकाशन पनि गरिदिन्छौँ। प्रकाशन पछि विमोचन, विमर्श, वितरण पनि हामी गरिदिन्छौँ। धेरै व्यक्ति व्यक्तित्वहरूको पुस्तक लेखिसकेका छौँ, लेखिरहेका छौँ। धेरै पुस्तकहरू सम्पादन गरिरहेका छौँ, सम्पादन गरिसकेका छौँ। सम्पादन गरिसकेपछि प्रकाशन गरिदिएका छौँ। प्रकाशन गरिसकेपछि विमोचन गरिदिएका छौँ, विमर्श कार्यक्रमहरू गरिदिएका छौँ र स्रष्टाहरूका अन्तर्वार्ता, बायोग्राफीहरू हामीले तयारी गरिदिएका छौँ। तपाईँको भोगाइलाई हामी अडियो, भिडियो र पुस्तक तिनै त मातहतबाट हामी आम नागरिकहरूकोमा पुर्याउने प्रयत्न गरिरहेका छौँ।
तपाईँ पनि आफ्नो बायोग्राफी, जीवनी लेख्न लेखाउन चाहनुहुन्छ भने, आफ्नो पुस्तक प्रकाशन गर्न गराउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोस्। तपाईँको लागि हामी तयार छौँ।